छ खबर?
ठिकै छ, हजुरको के छ?
तिम्रो नाम के हो अरे?
यान्जु।
यान्जु।
हजुर।
कडा नाम रहेछ, फर्स्ट टाइम सुनेको यान्जु।
फर्स्ट टाइमै हो मैले पनि सुनेको मेरो नाम।
यस्तो राम्रो अरे मेरो मुखबाट।
हजुर, एकदमै।
अनि मलाई चाहिँ किन चुज गरेको त? हुन त मलाई थाहा छ मै मात्र छु सबसे राम्रो तिनीहरू मध्ये त, अप्सनै नभएर मलाई चुज गरे कि के हो?
त्यस्तो होइन, अप्सन त थियो त टन्नै, हजुर राम्रो लाग्यो चुज गरेको।
खतरा खतरा ट्याटुहरू रहेछ त।
हजुरको जस्तो।
मेरो पनि छ न, तर यस्तो खतरा छैन।
हजुरको मेरोभन्दा खतरा छ जस्तो लाग्यो।
अनि स्विमिङ गऱ्यो भने पानी पऱ्यो है, तर मलाई स्विमिङ चाहिँ आउँदैन थियो कि।
आउँदैन? अनि डुब्यो भने कसरी बचाउनुहुन्छ त अनि?
मलाई पानीदेखि हल्का पानीदेखि हल्का डर लाग्छ मलाई, जाडो जाडो छ है।
एकदमै चिसो रहेछ।
अनि तर तिमीले मलाई इम्प्रेस गर्नै सकेनौ नि भन्ने पर्दा।
कसरी?
अनि गालामा किस खाएर पनि कोही इम्प्रेस हुन्छ त? मैले त्यो त अरूको
अनि अघि त भयो भनेको होइन र?
अगाडि भनिदिएको नि, यहाँ त अरू छैन नि त।
कसरी इम्प्रेसन हुन्छ त हजुर भन्नुहोस् न त।
गालामा बाइक अरू ठाउँमा किस खाउनु।
अरू ठाउँमा चाहिँ कहाँ खाइदिनु?
म चाहिँ अलि रोमान्टिक छु है, तिमी पनि रोमान्टिक नै छौ जस्तो लागिरहेको छ होइन?
मलाई रोमान्टिक मान्छे नै मनपर्छ।
म पनि रोमान्टिक नै छु।
अरू
त्यति नहेर फेरि म त खाइदिइहाल्छु
के खानुहुन्छ?
तिमीलाई।
मलाई? मलाई?
अँ, कपाल परेको खाइदिउँ खाइदिउँ।
के खाइ? लाज लाग्यो।
को छ र यहाँ लजाउनलाई?
तिमीले किन चुज गरेको? तिम्रो बेस्ट कपाल जस्तो लाग्थ्यो मलाई चाहिँ।
अनि बेस्ट कपाल लाग्यो नि, देख्नु भएन त त्यहाँ के गर्यो तपाईँ त त्यहीँ हुनुहुन्थ्यो।
त्यो त टास्कको लागि गरेको जस्तो लाग्छ मलाई चाहिँ।
अब मैले नि अब आवेगमा आएर तपाईँमा चुज गरेँ, मलाई पनि देखाउँथ्यो होइन, त्यसले चुज गर्न सक्छ भने मैले पनि सक्छु है भनेर त्यो एउटा स्ट्रङनेस क्या देखाएर तपाईँले त्यो I don't mean कि तपाईँलाई हर्ट होस् भनेर त्यस्तो चाहेको चाहिँ होइन। तपाईँले कुन हिसाबमा लेख्नु भएको तपाईँले चुज गर्यो भनेर चाहिँ मलाई थाहा छैन, प्लिज।
म चाहिँ यस्तो हो क्या, म चाहिँ सिङ्गल मान्छे, म त्यतिखेरै नाइ पनि भन्न सक्थेँ, तर म पनि सिङ्गल भएको कारणले चाहिँ तिमीलाई चाहिँ स्वीकारेँ क्या।
स्वीकार भन्दा पनि मैले आवेगमै आएर रिसमै आएर त्यो गरेँ नि त, तर थाहा छ नि त म उत्तमलाई कति उ त्यो गर्छु भनेर होइन, त्यो त सबैलाई थाहा होइन।
के गर्ने त अब? कनेक्सन बनाउने हो कि हामी दुईजनाको? म पनि सिङ्गल छु।
अब यस्तो कनेक्सन बनाउने बनिहाल्ने टाइपको भन्दाखेरि पनि अब हेरौँ न, पहिला उसको कुरा बुझौँ के गरेर रहेछ खासमा कुरो चाहिँ होइन, के रहेछ रियालिटी के हो त बुझ्नु पऱ्यो नि त।
उसले चिट चाहिँ गर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, चिट चाहिँ गरेकै हो त्यो, त्यति गरेपछि त चिट गरेकै भन्नु मिल्छ नि त होइन। त्यो अघि टास्क भए पनि चिट गर्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो तर्फबाट चाहिँ।
त्यो अब चिट चाहिँ कसरी हुन्थ्यो भने अब होइन, त्यहाँ त हग सग गर्ने किस खानुपर्ने त्यो भनिरहेको थियो नि त, त्यो केटाले चाहिँ अलिक हर्ट भयो नि त, अनि त्यही भएर चाहिँ म हजुरसँग आइपुगेँ नि त।
के हामी अगाडि बढौँ न, त्यसमा के हुन्छ, म नि सिङ्गल छु।
मलाई त अब सोच्नको लागि टाइम लाग्छ होला यो कुरालाई,
ओके, म टाइम कति दिउँ त? 1 महिना, 10 दिन, कति दिउँ?
सोच्नु पनि पऱ्यो नि त। अब उसले अब रियालिटी नै उसले उतै उतै गर्यो भने त अब मैले पनि सोच्नु पर्ने हुन्छ, मैले फ्युचर सोच्नु पऱ्यो नि त। अब यहाँ आएर यत्तिकै टाइम पास गर्न आएको त होइन होइन।
बा उसले उतै कनेक्सन बनाइसकेको भए तिमीलाई थाहा नभएको पनि हुनसक्छ नि फेरि।
अब त्यही हो, म त टाइम लिन्छु अब हजुरसँग आउनलाई चाहिँ होइन। अब म सोच्नुपर्छ नि त यो कुराको लागि। अब यता यसो गऱ्यो, भर्खर यस्तो भएको, अब यो कुराहरू ननिस्किने हो एकाचोटि अर्को त्यो फेरि यता आउँदा म पनि चिटर भयो नि त फेरि होइन, उसले जे गरे पनि त्यही गर्नु पाएन नि त।
अब के गर्ने त, अगाडि नै बढौँ न त, के छ र?
अब चाहिँ मलाई चाहिँ गर्मी भयो, अब चाहिँ गर्मी भयो ल।
गर्मी भयो? अघि जाडो भइरहेको थियो त।
अनि यस्तो चुम्बन लिएपछि गर्मी हुँदैन भने तिमीलाई भएन गर्मी?
साँच्चै
झन् तिमी त झन् म बिकिनीमा आउँछु भनेको थियो त अघि त मलाई।
बिक्नीमै छु त अनि स्विमिङ पुलमा के गर्नु?
खै त अनि यहाँ कहाँ बिकिनी?
जाडो भएर लगाएको नि।
अब यो पनि मेरो ज्याकेट होइन,
हजुरले दिनुभएको होइन त? के भयो, गाह्रो भयो खोल्ने?
पर्दैन।
खोलिदिन्छु म, खोलिदिने भयो फेरि।
के के खोल्दैछु यो भन्दा।
घडी भनेको।
यति मात्र गरेर बस्यो नि भन्ने।
साह्रो मन पऱ्यो के हो
अब टाइम फ्रिज होस् होइन, अनि यति मात्र गरेर बस्ने नि कस्तो छ है।
है?
खोइ खोल्यो। ओ तिम्रो पियर्सिङ छ
खोल्नुपर्छ र छ नि। अहिले लुगा खोलिदिएको?
अनि स्विमिङ पुलमा को छेउमा ज्याकेट लगाएर बस्दा अनि कहाँ हुन्छ?
के लगाउनु पर्ने हो त स्विमिङ पुलको छेउमा?
अब बल्ल पो हट देखियो त। यहाँनिर रहेछ ट्याटु।
धेरै ठाउँमा छ नि,
क्विन के लेखेको यो?
सबै पढ्नु त पर्दैन होला त।
Queen not compete with hoes. ठिक ठिक।
राम्रो रहेछ ट्याटु। ट्याटु मात्रै?
ओठ बवाल छ तिम्रो।
अरू
अरू खै के के छ बवाल? अरू त मैले देखेको छैन।
कहिले देख्नुहुन्छ त नि?
कहिले देखाउँछौ त नि? तिमी पनि लास्ट फरवर्ड रहेछ है तर।
यत्तिकै नभए त जोडी मिल्ला त अनि।
सबैसँग यस्तै हो।
तिमीसँग मात्रै हो। मन परेपछि छुट्टै हुन्छ नि त फिलिङ्स, त्यही भएर।
ओहो, यस्तो मन परेछ एक दिनमै। आम्मामा, म ह्यान्डसमै छु क्या लास्टै।
अति नै। खै यता हेर त,
टक्क लगाएर अब उता अर्कै दुनियाँ, अब हाम्रो अर्कै दुनियाँ बनाउनु पर्छ क्या।
होइन, त्यो आवेगमा त्यतिखेर आवेगमा आइयो होइन, चुज पनि गरियो। तर मैले चाहिँ अहिलेको पछिको समयमा अब म यहाँ आएर फ्रेस भएँ होइन, अनि फ्रेस भएर सोचेँ नि त, अनि त्यो मैले सोचेको जस्तो देखेको जस्तो नहुन पनि सक्छ। So I have to talk with him होइन।
भनेपछि उतै जानु चाहन्छु फेरि।
जाने नजाने पहिला उताको कन्डिसन हेरेर थाहा हुन्छ। अब मैले उत्तमसँग नि कुरा गर्नु पऱ्यो नि त, उत्तम र उसलाई उसँग कुरा गर्नु पऱ्यो।
ए भनेपछि मलाई चाहिँ खेलाएको,
मैले सुरुमै सरी भनेँ त त्यसको लागि, मैले आवेगमा आएर उ त्यो गरेँ भनेर। तर त
मैले त यस्तो हो नि त, फेरि आफ्नै ठानिसकेको थिएँ क्या, हुन्छ नि अब सिङ्गल बोय, अब कोही छैन मेरो चाहिँ हुन्छ नि।
हजुर
आजसम्म कोही केटीलाई हेरेको पनि छैन, कसैलाई हात धरी समातेको थिइनँ।
अब सभ्यता र उत्तमसँग कुरा गर्छु एकचोटि होइन, के हो कुरा खासमा, किनकि हामी त यत्रो समयदेखि लङ टाइम भयो नि त हाम्रो रिलेसन अगाडि बढ्यो।
त्यही एकचोटि बुझ्ने हो त, बुझेर अगाडि बढ्ने, बढौँ न त, एकचोटि बुझौँ तिनीहरूले के गरेको हो बुझौँ अनि अगाडि बढौँ न त।
अहिले एकचोटि बुझ्ने, एकचोटि त्यो त एकचोटि बुझौँ अनि त्यही गरौँ न त होइन। के अब किन आफ्नो आफ्नो फ्युचर खराब गर्नु होइन। अब यत्रो समय चलेको रिलेसन, अब सानो इगो आमा आएर त्यो गलत कदम त उठाउनु भएन नि त।
ओके छ त,
सो तपाईँ पनि हिँडौँ न, सँगै गएर कुरा गरौँ कि होइन।
ल गरौँ न त, गर्ने भए पनि
सभ्यतालाई र उत्तमलाई राखेर एकचोटि कुरा गरौँ होइन। अनि अहिलेको कुरालाई नि क्लियर गर्नु पऱ्यो नि त, मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ।
टक्क नजा। यस्तो म चाहिँ जाँदिनँ, तिमी मात्रै एक्लै गएर कुरा गर, कुरा फाइनल गरेर मसँग आऊ न त।
आउने कुरा भन्दा नि अब त्यहाँ गएर के कुरा हुन्छ भन्ने कुरामा
मिठो रहेछ।
मिठो रहेछ।
पानी पऱ्यो फेरि।
अब पानी पर्छ, के के हुन्छ के के हुन्छ नि। हाम्रो भेट भएको दिन हेर, वेदरले पनि हामीलाई हुन्छ नि सँगै हौ भने नि।
त्यतै मात्रै त होला पानी पर्ने, त्यतै मात्रै त होला पानी पर्ने भयो।
हजुर, अरू ठाउँमा त हिउँ पर्छ।
हिउँ पर्छ, कता कता पर्छ हिउँ चाहिँ?
कहाँ कहाँ पारिदिउँ हिउँ तिमीलाई अब। छाडा है छाडा, नटी है नटी,
मैले के भनेकै छैन। पिम्पल आएछ त यहाँनिर।
चाटिदिउँ।
गर्नु
अँ गयो त ल,
हुँदैन,
पर्दैन।
चुप्पा चुलाइसक्नु पऱ्यो।
पानी पऱ्यो अरे त,
गर्ने त पानी पऱ्यो, के गर्न सकिन्छ
कस्तो नजिक नजिक आएर गरेर।
भइयो।
अब त म इम्प्रेस होइन डिप्रेस हुन आँट्छु क्या।
किन त्यस्तो डिप्रेस चाहिँ?
यस्तो राम्रो केटीले मलाई छोड्यो भने म के गर्ने होला?
भनेपछि मलाई चाहिँ बोकै बनाएको, बाख्रै बनाएको हुन्छ नि, जसले पनि माया गर्छु भन्छ अनि टक्क सितले आउने एकछिन बस्ने,
बाख्रा बोका त होइन कि होइन। मैले त्यहाँनिर यस्तो हो, मैले माया गर्छु तपाईँलाई अहिलेसम्म भनेको छैन।
रोजो बसी त त्यो त कपाल रोजेको हो नि त।
त्यो भनेको चाहिँ अलिकति म उताको त्यो कन्डिसनलाई देखेर चाहिँ अलिकति जेलस भएको, अलिक रिस उठेको पनि थिएँ। अनि अब फेरि हाम्रो म्यामले पनि के गर्नुहुन्छ भनेर सोधेपछि अब म साइरससँग
अनि यस्तो हो नि त, अनि अनि यस्तो अनि जेलेस भयो भन्दैमा अर्कै केटासँग जान मिलेन नि त।
तपाईँसँग गएको छुइनँ नि त, जस्ट त्यहाँ सब एउटा शब्द दुईवटा शब्दले त्यो मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि त कहिले कहिले। अब मैले सोचेँ इगोमा आएर त्यसो गरेँ नि त मैले, तर मैले यहाँ आएर रियलाइज गरेँ नि त, रुममा आएर एकछिन फ्रेस भएर सोच्दाखेरि त म त गलत गरेँ क्या हो।
भनेपछि मलाई बाख्रै बनाएको, मलाई झुक्क्याएको हो, म त लास्ट दुःख लाग्यो।
होइन, दुःख नमान्नु, हेर्नु सुन्नु, तपाईँले राम्रो हुनुहुन्छ, राम्रो केटी पाउनुहुन्छ होइन, बेटर देन मी है।
अब हामी के भन्ने त?
अब हेर्नु, अब म उत्तमसँग जस्तो जेसुकै होस् होइन, जे भए पनि अब अनि मैले त यस्तो भनेको छु नि त हजुरलाई, अब तपाईँसँग आउन पनि मलाई एकदमै गाह्रो छ नि त। त्यही पनि मैले एकचोटि विचार चाहिँ गर्नुपर्ने हुन्छ। उता गएर पहिला कुरा गर्छु, यदि उता राम्रो भएन भने चाहिँ केही दिन लगाएर चाहिँ म विचार गरेर चाहिँ तपाईँलाई म भन्छु नि है।
ओके छ त।
मैले उत्तम र उसलाई भेट्न जानु आँटेको, उनीहरूसँग कुरा गरेर आउँछु नि है।
ओके, विचार गरेर म चाहिँ फाइनल गरेर बिहे नै हान्ने हो तिमीसँग। म कुरिरहेको छु, म सिङ्गल बोय हो कि, अब कुरिरहेको छु। ल फाइनल उता कुरा गरेर आऊ अनि हामी बिहे बजाउने हो बाजा।
कुरा गरेर त्यहाँ मिल्यो भने त म त्यही म त्यस्तो छुइनँ।
राम्रो छु म? राम्रो छु म? मेरो लिपस्टिकै गयो।
के भयो त? मसँग छ त नि।
कहाँ छ?
यहाँ छ।
ए, ठ्याक्क पो कुरा गरेको। ठिक छ।
तिमीलाई केटामा चाहिँ के मनपर्छ सबसे धेरै?
साँच्चीकै भन्नुपर्ने हो कि मिलाएर भन्नुपर्ने हो?
भन न, साँच्चीकै भन्दा पनि हुन्छ, मिलाएर भने पनि हुन्छ।
केटामा राम्रो बोली।
त्यो मेरो छ। अनि?
अनि राम्रो बेहोरा।
त्यो नि छ।
छ? थाहा होला त्यो त बिस्तारै।
अब के गर्ने त यहाँ? पानी पर्यो, अरू भन्दा नि स्विमिङ गर्नै मिलेन। रुमतिर गएर कुरा गर्नुपर्छ क्या?
हुन्छ।
जम्मै जाडो भयो अरूभन्दा नि है। तिमीलाई भयो होला कि जाडो है? मैले जे हेर्नु थियो मैले हेरिसकेँ रे होइन।
के हेर्नुभयो त्यस्तो?
उठाउनुपर्छ।
उठाइदिनुहोस् न त।
बोकिदिउँ?
सकिन्छ।
फालिदिन्छु फेरि।
अँ, फाल्न चाहिँ पाइँदैन, जाडो छ।
ए, बलियो रहेछ त तिमी।
तिमीले चाहिँ अनि मलाई चुज गर्यौ है। तिमीले त मलाई नोरितासँग देखेको हो होइन, तिमीलाई थाहा नै थियो नोरिता र म कति माया गर्थेँ भन्ने कुरा होइन। तिमीलाई चाहिँ म किन मन पर्यो, के कारणले मन पर्यो होइन?
म किन मन पर्यो, किन चुज गरेँ भन्ने कुरा म तपाईँलाई समय आएपछि भन्छु।
ओके।
तपाईँको कुरा बाँकी रह्यो नोरितासँगको तपाईँको रिलेसनसिप। नोरिताले साँच्चीकै तपाईँलाई माया गरेको भए चाहिँ त्यसरी उसले अरूलाई चुज गर्नु नहुने थियो। उसले नै अरूलाई चुज गरिरह्यो नि त। म तपाईँलाई चुज मात्रै गर्छु भनेर जब तपाईँको साइडमा उभ्दा मात्र ऊ तर्केर जान्छ भने त्यो त अब के भन्नु, के कुन रूपमा लिनुहुन्छ, अब कसरी लिनुहुन्छ त्यो अब तपाईँको विचार हो। मलाई चाहिँ त्यो तपाईँले एकअर्कामा लोयल भएको हो कि नभएको हो कि के थाहा भएन, के हो तपाईँ आफै बुझ्नु। मलाई जस्ट तपाईँ त्यो सिचुएसनमा अब त्यो माहौलमा मलाई तपाईँ ठिक लाग्यो, अब तपाईँ राम्रै हुनुहुन्छ होला, राम्रै अब जस्तो लाग्यो, त्यही भएर। अनि अब चुज गर्नुको कारणहरू पनि अरू पनि छन् छन चाहिँ, तर मैले मान्छे चाहिँ जस्ट ट्राई मात्र गर्न खोजेको। मान्छे मजाले त्यो के भन्छ, मजाले केलिएर केलाएर निस्क्यो क्या, अब जस्तै ढुङ्गाहरू केलाएर निस्किन्छ नि, हो त्यस्तै।
मतलब ट्राई भनेपछि होइन तिमीले चाहिँ
होइन, त्यस्तो ट्राई पनि होइन, अब
कस्तो मनै परेर हो कि अनि यत्तिकै ट्राई गरौँ न त, यसको घरबार बिगारिदिउँ, यिनीहरू खुब लोयल छ होइन, यिनीहरूको बिगारिदिन्छु भनेर चुज गरेको हो कि तिमीले होइन? कस्तो टाइपले चुज गरेको?
मेरो त्यस्तो इन्टेन्सन नै छैन। म किन त्यसरी घरबार बिगारिदिने? मैले घरबार बिगारेर के पाउनु? एक त फेरि तपाईँहरूको त्यस्तो राम्रो बोन्डिङ भइसकेको, त्यस्तो राम्रो रिलेसन भइसकेको।
हो, त्यो त त्यो थाहा थियो नि त तिमीलाई होइन?
हो, त्यो थाहा थियो, तर यसमा मैले चुज गरेर मैले मात्र मेरो गल्तीले त्यो सम्बन्ध के भन्छ, सम्बन्ध तपाईँहरूको बिग्रेको त छैन नि त।
त्यो भएर के
हेर्नु नि त्यहाँ, बुझ्नु नि त्यहाँनिर
अब यस्तो हो नि त, म त अब धेरै इनोसेन्ट छु होइन, म अब कोहीसँग नि खासै बोल्न सक्दिनँ होइन, त्यही भएर चाहिँ अब तिमीले मलाई चुज गर्यो, मैले त अब यतिकै ओके मात्र भनेको हो नि त।
हे हेलो, तिम्रो लागि कफी, तिमीलाई चिसो भएर होला भनेर ल भइराखिदियो त।
Oh, thank you. Thank you so much.
You're most welcome. भाइ स्ट्रङ चाहिँ कुन हो? उसलाई एकदम जाडो भइरहेको छ यार।
मलाई डबल सर्ट वाला।
कुन हो स्ट्रङ? ल तिमी स्ट्रङ खाऊ।
Thank you.
Hot coffee for a hot lady.
Thank you so much. You are also hot.
I'm so hot. Damn hot. So अनि भन, तिमीले मलाई त्यत्रो मध्ये केटाहरूमा मलाई मन परायो, मैले भनेको कुरा मैले त्यत्तिकै भनेको थिएँ खास गरी, तर पनि तिमीले गर्यो होइन।
हजुर।
So I really appreciate that, I'm so glad that हुन्छ नि मलाई मन पराउने मान्छेले त्यस्तो गर्यो भनेर होइन। सो हुन्छ नि, म यतिकै हतपत चाँडो त कसैलाई ट्रस्ट गरिहाल्दिनँ होइन।
हजुर।
एकअर्कालाई टाइम दिउँ,
हजुर।
एकअर्काको हुन्छ नि अन्डरस्ट्यान्डिङमा अलिकति राम्रो रिलेसन बनाउने कोसिस गरौँ।
हजुर।
मैले त हुन त त्यहाँबाट मैले कसैलाई पनि चुज गरेको थिइनँ, मलाई कोही राम्रो पनि लागेको थिएन, तर अहिले त मलाई राम्रो लागिरहेको छ।
हजुर। हो, अब त्यति मध्येमा चुज गर्नु, किनभने मलाई तपाईँ अब तपाईँको पर्सनालिटी होइन, तपाईँ हेर्दा मतलब लुक्स बाई मलाई सबै मन परेको हो। म पनि हतपत कसैलाई चुज गर्दिनँ, पुरा हेर्छु, जसलाई मेरो दिलबाट हुन्छ नि कि अँ यो चाहिँ मलाई ठिक छ भन्ने लाग्छ नि, त्यसलाई नै चुज गरे हो। मलाई हेर्दै तपाईँ मन पऱ्यो, त्यही भएर तपाईँलाई चुज गरे हो। अनि अर्को कुरा, लाइफमा मैले कहिले पनि होइन, एक त मैले स्विमिङ खेलेको पनि छैन, मलाई खेल्न पनि आउँदैन। अब तपाईँलाई मैले लाइक गरेँ, तपाईँले च्यालेन्ज गर्नुभयो, तपाईँको लागि मैले गरेँ पनि। तपाईँले आफूले पनि देख्नुभयो होला मलाई स्विमिङ खेल्न पनि आउँदैन।
तिमीलाई जाडो भएर चियर्स।
धन्यवाद।
लिएर चाहिँ भाइले आएको होइन, बनाउनु चाहिँ मैले आफै बनाएको।
र दामी, यस्तो राम्रो मान्छेले बनाएको कफी झन्।
कस्तो लाग्यो तिमीलाई मेरो लागि यार? तिमीलाई स्विमिङ आउँदैन, मलाई थाहा पनि थिएन यार। तिमीले मेरो लागि त्यति गर्छौ भने म यति त गर्न सक्छु नि।
बस यति, अरू केही गर्नुहुन्न?
बिस्तारै अभी पिक्चर त अभी बाँकी है मेरो दोस्त।
अब के छ त विचार? अब पनि मन परेन म?
मन परिरहेछ त।
अनि
जे छौ जसो छौ तिमी, अब यही नै हो मलाई चाहिने।
हजुर, प्रमिस?
सच के र।
ठिकै छ, बिस्तारै अब एकअर्कालाई बुझ्दै जाउँ होइन।
बिस्तारी बिस्तारी सुस्तरी सुस्तरी।
स्लो ड्राइभ लङ लाइफ भन्छन् नि, त्यसरी नै
त्यो त
होइन। हतार गर्नु हुँदैन केही कुराको पनि, एकअर्कालाई राम्रोसँग बुझौँ, राम्रोसँग चिनौँ।
हो।
भोलि गएर अब नराम्रो हुनुभन्दा बिस्तारै चिन्दै गएर बुझ्दै गएर रिलेसनमा बढेकै राम्रो हो नि त।
अफकोर्स
के छ त विचार?
विचार त राम्रै छ होइन। अब हेरौँ न बिस्तारै हाम्रो एकअर्काको बिचको अन्डरस्ट्यान्डिङ अनुसार हामी रिलेसनसिप भइहाल्यो भने कहाँसम्म पुगाउन सक्छौँ। हुन त म अलरेडी माइन्डसेट बनाइसकेको छु होइन,
हजुर,
हेरौँ, होप फर the best.
तपाईँलाई के लाग्छ, बन्छ जस्तो लाग्छ हाम्रो केमिस्ट्री?
बनायो भने त के चाहिँ बन्दैन र, चाह्यो भने के चाहिँ हुँदैन र संसारमा। पानी त पर्छ भनेपछि अरू कुरा त छोडिदियो।
त्यही त मैले सोधिरहेको छु, के छ त विचार? कन्फर्म त हुनु पऱ्यो नि, मैले अँ ल है ठिक छ भन्ने त हुनु पऱ्यो नि, थाहा हुनु पऱ्यो नि त मलाई।
यस्तो हो नि त, यस्तो हो भने तिमीले जति आफ्नो माइन्ड मेकअप गरेको छौ, जति आफ्नो माइन्डसेट र मेन्टालिटीमा मलाई आफ्नो ठानेको छौ नि होइन, त्यही हिसाबले मेरो पनि माइन्डसेट त्यस्तो हुनु पऱ्यो नि त। It takes time.
मैले त सेट गरिसकेँ।
तिम्रो डेडिकेसन, तिम्रो माया, तिम्रो त्यो हुन्छ नि एट्याचमेन्टहरू, तिमी कसरी मलाई त्यो फिल गराउन सक्छौ कि? एकअर्कासँग टाइम स्पेन्ड गर्नु पऱ्यो, एकअर्कालाई बुझ्नु पऱ्यो, राम्रो नराम्रो थाहा पाउनु पऱ्यो, एकअर्काको कम्फर्ट हेर्नु पऱ्यो, ह्याप्पिनेसको ध्यान दिनु पऱ्यो। मलाई के राम्रो लाग्छ, के राम्रो लाग्दैन, तिमीलाई के राम्रो लाग्छ, के राम्रो लाग्दैन, त्यही त हो नि होइन र?
अँ, रिलेसनमा त्यही नै हो जरुरी होइन, एकअर्कालाई बुझ्नु नै ठुलो कुरा हो।
हस्। सबैभन्दा इम्पोर्टेन्ट कुरा रिलेसनसिपमा त्यही त हो नि। अब लाइक हुन्छ नि टाइम पासको लागि यत्तिकै रिलेसनसिपमा बस्नु पनि आएको होइन, त्यति टाइम पनि छैन।
अँ
मैले नर्मली भनेकै थिएँ, I'm a businessman, I'm a moral, like त्यो कुरा बाहेक पनि जिन्दगी छ नि त।
अँ, टाइम पासको लागि हो भने म त्यहाँबाट हाम फाल्ने पनि थिइनँ ल। सिरियसली सोचेरै हाम फालेको हो।
ठिक छ त, म पनि सिरियसली सोचेर नै तिमीलाई बुझ्ने कोसिस गर्छु नि त। ठिक छ नि?
तिमीले कुन टाइपको सोचेर आएको हो होइन मेरो लाइफमा? साँच्चीकै माया गर्ने हो कि यत्तिकै ट्राई गरौँ त के छ र, हेर्दाखेरि ठिकठाक छ केटा होइन, यत्तिकै ट्राई गरिदिउँ, नोरिताको पनि ब्रेकअप हुन्छ म लाग्छु टाइपको सोचेको हो कि होइन, साँच्चीकै सिरियस नै भएको हो कि?
सिरियस भन्ने कुरा रिलेसनसिप भनेको अहिले त तपाईँलाई जस्ट चुज मात्रै गरेको हो नि त मैले होइन। मैले तपाईँसँगै अगाडि बढ्छु, म तपाईँकै हो भनेर रिलेसन त अगाडि बढाउनु खोजेको छैन। त्यही त फर्मेलिटिज अनुसार मैले चुज गर्नुपर्नेमा तपाईँलाई मात्रै चुज गरेको। त्यो एउटा जस्ट गेम थियो, तर त्यो गेममै अब तपाईँको आफ्नो पार्टनर तपाईँले छोडेर अरूतिर चुज गर्छ भने अब तपाईँले त्यसमै बुझ्नुपर्छ एक त।
यस्तो हो नि त अब होइन, एकदमै हामी एकअर्कामा लोयल थियौँ होइन, एकदमै माया गर्ने मान्छे भयो नि त। अनि एक्कासी मतलब हामी दुइटाको बिचमा एउटा केटी आउने बित्तिकै उसलाई जेलस भइहाल्छ नि त। जेलस भएपछि उसले चाहिँ त्यस्तो मलाई छोडेर गएको होइन होइन, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। उसले चाहिँ अब जस्तै मैले अब तिमीलाई आशु गरेँ नि त, उसले चाहिँ
ल त्यसो भए ठिक छ, ल भन्नु नि त, तपाईँ मसँग अगाडि बढ्न के भन्नुहुन्छ?
नै यस्तो के ओके, मैले यो बुझ्न खोजेको होइन, तिमीले चाहिँ के सोचेर मतलब के लाइफ अगाडि बढ्न सक्छौ कि मसँग होइन, के सोचेर आएको छौ कि?
मैले अगाडि बढौँ भने तपाईँ के भन्नुहुन्छ ल तपाईँको एन्सर? मैले भनिसकेँ त, मैले भनिसकेँ त, मैले तपाईँलाई
कस्तो बुझ्दै जाम टाइपको भएको छ कि होइन, यत्तिकै ट्राई गरेको हो, के सोचेछौ तिमीले होइन?
यस, ट्राई होइन, बुझ्दै जाऊँ भन्ने पनि हो एउटा कुरा चाहिँ। अब यो कुराहरू छोडिदिउँ, यो कुरा गरेर हुने छैन। अरू भन्नु तपाईँको बारेमा भन्नु, म तपाईँलाई जान्न चाहन्छु।
नै यो कुरा त गर्नुपर्छ नि यार।
सुरुमा त यो कुरा भनेको त्यहाँदेखि आएर यहाँ कुरा भएको हो नि त होइन, अनि त्यही भएर यो कुरा भयो। अब म तपाईँको बारेमा जान्न चाहन्छु, मैले तपाईँको नाम मात्रै थाहा छ, तपाईँको अब पुरै तपाईँको बारेमा थाहा छैन नि त। जस्तो तपाईँलाई पनि मेरो बारेमा थाहा छैन, नाम मात्रै थाहा छ। अनि भेट पनि यहीँ त आएर भएको हो होइन, पर्सनली भेट त्यसरी केही नै भएको छैन। त्यसपछि अब तपाईँको बारेमा केही म बुझ्न चाहन्छु, बुझ्न चाहन्थेँ पनि, तपाईँको बारेमा धेरै सुन्थेँ पनि, अनि सुनेको, अनि त्यही भएर अब त्यतिखेर गेम पनि थियो, गेम पनि भयो, गेमले गर्दा त्यो गेमको फर्मेलिटिज पनि पुरा गर्ने भयो भनेर मैले तपाईँलाई चुज गरेँ हो।
ओके,
अब अहिले यहाँ तपाईँलाई म
अनि भन तिम्रो बारेमा, के गर्छौ तिमी, कहाँ बस्छौ?
मेरो घर गङ्गापुर बानेटार। फिलहाल अहिले त केही गरेको छैन। मेबी प्लान छ दुबईमा केही गर्ने।
दुबईमा?
हजुर,
ए ल।
अब हेरौँ।
अनि त्यसपछि दुबई गयो भने त अनि फेरि म त यहाँ लोन्ली, मिस्टर लोन्ली।
यति म कन्फर्म भयो भने तपाईँलाई पनि बोलाइहाल्छु नि, म जहाँ तपाईँ त्यहाँ नि, म एक्लै कहाँ बस्छु होइन।
म अलरेडी नेपालमा सेटल्ड मान्छे, सेटल्ड बिजनेसम्यान, मेरो फ्यामिली यहाँ छ, अनि म कहाँ जान्छु? म it's impossible.
Settle त म पनि नेपालमा छु, भए पनि सबै ठाउँमा हात हाल्दा के चाहिँ बिग्रिन्छ? त्यो त बिजनेस हो नि त।
बिग्रिनु त केही बिग्रिँदैन, तर मलाई चाहिँ हुन्छ नि मेरो पार्टनर, लाइफ पार्टनर, मैले माया गर्ने मान्छेसँग चाहिँ म टाढो भएर चाहिँ किन बस्ने?
अनि
यहाँ चाहिँ के कमी छ र?
अब यस्तो हो नि त, त्यहाँ गएर भिजा लाग्यो भन्दैमा कन्टिन्यू त्यहीँ बस्नुपर्छ भन्ने पनि त छैन नि।
म त छुट्टेर बस्नै सक्दिनँ, मलाई त चाहिन्छ एकदम सँगै भएको चाहिन्छ।
जहाँ गए पनि सँगै लैजाउँ ल।
म होइन, मैले लाने हो नि, कहाँ म तिमीसँग तिम्रो पछि पछि थोरै जान्छु म।
यस्तो हो नि त, यस्तो एकछिन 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 रिलेसनमा त्यस्तो भनेर हुँदैन। तपाईँको पछि पछि मात्रै लान्छु भनेर पनि हुँदैन, मैले मेरो पछि पछि लान्छु मात्रै भनेर पनि हुँदैन। त्यो दुईजनामा कम्पलसरी हुनुपर्छ। र
त्यो हो, यो कुरा कम्पलसरी हुनुपर्छ, तर यो कुरामा तिमी रङ छौ। त्यस्तो रिलेसनसिप कहिल्यै चल्दैन, त्यस्तो रिलेसनसिपको केही पनि भ्याल्यु नै हुँदैन।
अब अहिले डिस्कस गरेर त कहाँबाट हुन्छ, पहिला टाइम त दिनु एकअर्का।
होइन, टाइम दिने जरुरी नै छैन। यी सानो सानो कुराहरू बुझ्ने मान्छेलाई इसारा नै काफी हुन्छ के।
त्यसो भए तपाईँको लागि मैले सबै छोड्नुपर्ने।
किन छोड्नु पर्यो? छोड्ने जरुरी नै छैन नि। जो स्ट्रङ छ, लाइक रिलेसनसिपमा केटा स्ट्रङ छ by education, family background, business, चाहे जेसुकैले होस्, यहाँ केटी स्ट्रङ छ भने एकअर्कालाई पुस गर्ने, सपोर्ट गर्ने, न कि ला भनेर दिने चाहिँ होइन क्या। त्यसरी बानी चाहिँ बिग्रिन्छ होइन। अब म तिमीभन्दा राम्रो गरिरहेको छु, राम्ररी सेटल्ड छु भने म यहीँ नै एक्सपान्ड गर्नु खोज्छु नि त।
त्यो मैले
मलाई यहीँ राम्रो छ, म त्यहाँ दुबईमा जब गर्नु या बिजनेस गर्नुभन्दा राम्रो कमाउँछु, यहीँ कमाउँछु भने म यहीँ बस्नु राम्रो होइन त? फ्यामिली आफ्नै कन्ट्रीमा होइन त?
दुवै ठाउँमा गर्नु ठिक हो, जरुरी छैन कि यहीँ मात्रै पनि गर्नुपर्छ भनेर, त्यहाँ गर्दा पनि केही बिग्रिँदैन।
रिलेसन टिक्दैन।
टिक्छ, टिकाउनु पर्छ। अहिले हार मानेर हुन्छ यति सानो कुरैमा?
अह टिक्दैन, अह हुँदैन। मलाई त्यो आफ्नो देशलाई छोडेर अनि अर्को ठाउँमा गरेर, that is really very bad.
तपाईँलाई पाउनको लागि त्यो पनि सोचौँ ल।
त्यसो भए त ठिक छ।
क्यान्सल गर्न पनि सोचौँ ल।
क्यान्सल गर्नुभन्दा पनि लाइक तिमीले पहिला यो बुझ्नु पऱ्यो कि म के हो त, म के गर्छु त। ल सुहाजको बिजनेस छ भने
कसैलाई मैले माया गरेँ भने कोही थर्ड पर्सन आएर यहाँ उसले चुज गरौँ मात्रै है, मेरो मान्छेले गरेको छैन भने त इफ केही त बोल्न सकिन्छ नि त, भन्न सकिन्छ, आफ्नो मान्छेलाई सम्झाउन सकिन्छ। अनि के अरे नोरिताले मसँग फाइट खेल्न सक्थ्यो नि त उसले, तर उसले मलाई केही पनि भनेन। प्लस पोइन्ट ऊ हिँडेर सत सत गएर उता केटा उसले चुज गर्यो क्या उसले नि उता। अनि त्यतिखेर तपाईँले पनि फेरि केही भन्नु भएन क्या। अनि के हो त्यो चाहिँ रिलेसनसिप चाहिँ के हो फेरि, माया चाहिँ फेरि यस्तो झकास बबाल माया छ भन्ने एकअर्काको।
अब माया चाहिँ एकअर्कालाई एकदमै छ होइन। अब खै अब उसको माइन्डमा के आयो भने एक्कासी अब माइन्ड अब खै कता जान्छ थाहा हुन्न नि त मान्छेलाई होइन। एक्कासी अब मलाई धेरै माया गर्छ होइन, अनि एक्कासी अर्को केटीले बिचमा आयो नि त, अर्को केटी आउने बित्तिकै माइन्डमा त्यस्तो आउँदैन नि त होइन।
म त्यो त होइन, त्यो बिचमा आएको होइन कि त्यो आएको पनि लाई पनि इग्नोर गर्न सकिन्छ नि त। म त अब तपाईँले नै इग्नोर गर्यो भने त मैले जबरजस्ती गरेर हुँदैन, अरू कोही कसैले पनि त कसैले इग्नोर गरिरहेछ भने जबरजस्ती कहिले नि हुँदैन क्या। मान्छेको कुराहरू दुईजनाकै दुईवटा मनहरू मिल्नुपर्छ क्या, नभए एक त मैले मात्र चाहेर हुँदैन नि त।
त्यही त तिमीले चुज गरेको हो, मैले त होइन है। अब त्यही नै अब उसले के सोच्यो होइन, ठिक छ, तर माया चाहिँ मलाई नै गर्छ, मलाई विश्वास छ होइन।
तपाईँले चाहिँ
मैले नै गर्छु कि उसैलाई, लास्ट एन्ड फर्स्ट नोरिता मात्र हो कि मेरो।
म आफ्नो रिलेसनसिपमा छु, कसैलाई लाइफ पार्टनर सोचेको छु भने के उसले मलाई मेरो बिजनेसमा मलाई हेल्प गर्नु सक्दैन र?
सक्नुहुन्छ अफकोर्स, सक्नु पर्यो।
दुईजना मिलेर झन् त्यो बिजनेसलाई एक्सपान्ड गर्न सकिँदैन र?
अँ
त्यो कामलाई एक्सपान्ड गर्न सकिँदैन?
सकिन्छ,
दुईजना सँगै आफ्नै ठाउँमा मन लागि रमाइलो गर्ने, मन लागि घुम्ने खाने, त्यो गर्न सकिँदैन?
सकिन्छ त्यो पनि।
टाढा बसेर नि, टाढा भए पनि माया गाढा छ नि भन्दै नि सोध्नु।
ल त्यसो भए कोसिस गरौँ ल, सँगै बस्नु।
त्यसैले क्या मान्छे नबुझिकन हुन्छ नि, आफ्नो माइन्डसेट डिफ्रेन्ट हुन्छ, उसको माइन्डसेट डिफ्रेन्ट हुन्छ, मान्छे नै नबुझिकन चाहिँ सोच्नु चाहिँ हुँदैन क्या।
यस्तो हो नि त, त्यो मैले मेरो भएको कुरा पो तपाईँलाई भने, तर मैले तपाईँलाई त्यही बाटो हिँड्नु, म त्यही बाटो लान चाहन्छु। एनी how मैले भनेको हुनुपर्छ त, मैले भनेको छैन नि त।
तिमीले त्यो बाटोमा नलगे पनि म एक्लो हुन्छु, लग्यो भने पनि मलाई भित्रदेखि खुसी नै हुँदैन।
अनि त्यो त मैले जस्ट भनेको पो त, यो छ मेरो प्लान भनेर।
अनि
त्यो त अब रिलेसनमा बस्दै गएपछि जे पनि हुनसक्छ।
त्यो त हुनसक्छ के त, तिम्रो पनि मैले माइन्डसेट चेन्ज गर्न सक्छु कि यार म कति रङ थिएँ यार, यहीँ त यस्तो दामी हुँदो रहेछ त, यस्तो खतरा हुँदो रहेछ त, किन जानु अर्काको देशमा, किन त्यहाँ खट्नु दुनियाँसँग झुकेर, त्यो पनि आफ्नो देशमा कसैले झुकाउनु सक्दैन नि त।
अनि अहिलेको अहिले नै त कहाँ। अनि अनि त्यो पनि हुनसक्छ। अनि त्यो पनि हुनसक्छ। अहिले नै अब भर्खर त हामी भेटेको छौँ, अहिले नै डिसाइड गरेर यस्तो यस्तो कामै छैन नि।
तर तिमी क्या क्युट छ यार,
झुट होइन।
सच के र साँच्ची हो।
तपाईँलाई म क्युट लाग्यो भने त्यो हामफाला भन्नुहुन्थ्यो त,
त्यतिखेर क्युट लागेको थिएन नि त।
अहिले चाहिँ क्युट लाग्यो?
यस्तो हो क्या, म एउटा मोडल मान्छे, फेसन डिजाइनर, स्टाइलिस्ट, म कतिजना हिरोनी भेट्छु होला, कतिजना मोडल भेट्छु होला। सो म जस्तो मान्छे चाँडै एट्र्याक्ट हुँदै हुँदैन क्या, पोसिबलै छैन क्या, बुझ्यौ?
हजुर।
सो हामी जस्तो मान्छेलाई हुन्छ नि एट्र्याक्सन भन्दा पनि होइन अट्याचमेन्टको जरुरी हुन्छ क्या। अट्याचमेन्ट भएपछि फेस, क्युटनेस, राम्री नराम्री that doesn't matters क्या।
ओके।
किनकि हामी जस्तो मान्छेको लाइफमा दुनियाँ है मेरे पछि लेकिन मैं तेरे पछि भन्ने खालको मान्छे चाहिन्छ क्या, बुझ्यौ?
त्यसमा म परेँ?
छैन, अहिले परेको छैन, बिस्तारै पर्छौ, बेबी पर्न पनि सक्छौ, परिहाल्छौ कि भइहाल्छौ कि होइन त?
ओके।
दामी फोटो रहेछ यार, ठिक छ। ल तिमीलाई चिसो भइरहेछ होला, ल हिँड न त जाउँ न त, म तिमीलाई रुमसम्म छोडिदिन्छु, जाडो भइरहेछ तिमीलाई, हेर कस्तो। ल
ठिकै छ। म फर्स्ट डेदेखि नै नोरिताले चाहिँ के भनिरहेको थिएँ भने मेरो उत्तम चाहिँ, मेरो बोयफ्रेन्ड चाहिँ एकदमै लोयल छ मसँग, म प्रति, म बाहेक कसैलाई पनि हेर्दैन भन्ने कुराहरू गरिरहेको थियो क्या। एकदमै उसले चाहिँ एकदमै यस्तो कुरा गरिरहेको थियो जुन चाहिँ ऊ चाहिँ अब उस जस तपाईँले चाहिँ अब कसैलाई हेर्नु पनि हुन्न, बोल्नु पनि हुन्न, त्यस्तो खालको हुनुहुन्न, एकदम लोयल हुनुहुन्छ अरे क्या भन्ने कुराहरू गरिरहेको थियो। अनि मैले त्यही बेला मैले चाहिँ के भने अब मलाई चाहिँ अलिकति त्यस्तो बढाइ चढाइ गरेर कुरा गऱ्यो भने मन पर्दैन क्या। अनि मैले त्यतिखेर के भनेको थिएँ भने म ट्राई गर्छु एकचोटि, अब कस्तो छ हेर्छु, लोयल छ कि छैन भन्ने कुरा गरेको थिएँ। अनि जस्ट त्यही लोयलिटी चेक गर्न आएको तपाईँको खासमा।
ए
ठिक छ, त्यो लोयलिटी चेक गर्दा गर्दा पनि ठिक छ, तपाईँहरूको कनेक्सन बिग्रिरहेछ भने म पनि सिङ्गल छु, अगाडि बढ्दा नि हुन्छ, गेम सेम खेल्दा नि भयो सँगै होइन, कनेक्सन बनाउँदा नि हुन्छ, त्यो मतलब भएन।
ठिक छ, म त उसलाई नै
तर तपाईँले उसैलाई माया गर्नुहुँदो रहेछ, मैले जस्ट ट्राई मात्र गर्न खोजेको।
उसैलाई माया गर्छु कि म लोयल त लोयल नै छु है म।
त्यहाँनिर हाम्रो कुरा त्यसरी भएको थियो।
ओके,
अनि उसले एकदमै त्यस्तो कुरा गरेर मैले चाहिँ जस्ट उसको त्यो कुराहरूलाई झुटो साबित गर्नलाई मात्र मैले जस्ट ट्राई गरेको।
तर त्यस झुटो साबित भएन नि त, म त उसको लागि लोयल छु नि त। तिमीले मलाई चुज गर, मैले त गरेको होइन नि त, होइन? मैले चुज गरेको भए पो म लोयल छैन, ए अर्को केटीसँग लाग्यो भन्ने हुन्छ नि त। तर त्यस्तो त छैन नि त, मैले त्यस्तो गरेन, चुज गरेको तिमीले हो होइन। अब म उसको लागि लोयल हो, सधैँभरि लोयल नै बस्न चाहन्छु।
ठिक छ, अब तपाईँहरू अगाडि तपाईँहरूको जस्तो रिलेसन राम्रो भइसकेको थियो, अब मैले चुज गर्दा हल्का केही मात्रै भएको, म तपाईँ र म साथी बनेर बस्दा पनि हुन्छ, साथी friends.
Okay, just friend. Okay, ल जस्ट फ्रेन्ड। ओके।
ओके,
मेरो लाइफमा एउटै भए पुग्छ कि मलाई, त्यो एउटा भए पुग्छ। त्यसले अब के भन्छ त्यहाँ कुरा गर्छु पहिला गएर।
भनेपछि म छु नि त, म छु नि त। ल कुरा गरेर फाइनल गर्ने अनि बजाउने हो हामी ढोल झ्याम्टा।
फाइनल नगर्ने, गर्ने कुरा गर्ने, त्यो मिसअन्डरस्ट्यान्डिङलाई क्लियर मात्रै गर्ने हो गएर।
फाइनल उता कुरा गरेर आउने,
अब यतिकै साँच्चीको दुईजना उनीहरू मायामा रहेछ भने चाहिँ म त आफ्नो बाटो तताउनु पर्यो नि त, त्यही भन्न खोजेको।
तताउनु पर्छ, जाडो पनि छ, तताउनु पर्छ होला।
ल म कुरा गरेर आउँछु ल, होइन
ओके छ त, कुरा गरेर
खाजा खाँदै गर्नु, म आइहाल्छु एकछिनमा, एकछिनमा आउँछु है।
ओके ओके।
अझैसम्म छुटेको छैन है तिमीहरू।
आम्मा हो, तिमी कहाँबाट?
जस्ट कुरा क्लियर गरेर आएको र तिमीलाई नै कुरा क्लियर गर्ने भनेर हामी पनि यता आइरहेको, त्यस्तो केही होइन।
कुरा क्लियर भन्दाखेरि पनि के तँलाई लाज लाग्दैन?
के को लाज?
दुनियाँ सपना देखाउने मलाई यत्रो समयसम्म रिलेसनसिपमा मसँग बस्ने, मेरो बोलीको भयो, मेरो हालत के भइरहेको थाहा? म रुँदा रुँदा गरेर आएको थाहा?
म पनि त्यस्तै हालत छ।
तँ लाज लाग्दैन यस्तो गर्न?
तँ बाहेक म कसैलाई हेर्दिनँ कि
मैले हेरेको थिएँ
नै। त्यो त अब एउटा फर्मेट थियो होइन, मैले चुज गरेको हो।
जब कि तँले त अरू केटीहरूले हेर्दाखेरि पनि नाम लिँदाखेरि त मलाई चित्त दुख्छ, रुन्छु म भने, तँ त किस माग्दै थिइस् क्या, लाज लाग्दैन अलिकता?
सुन्न पहिला। ओके, इम्प्रेस गर्नलाई के के चाहियो भनेपछि आइडिया भएन नि त मलाई।
अहिले
जस्ट गेम हो त्यो, जस्ट गेम, जस्ट गेम हो क्या त्यो चाहिँ, बुझ्यो नि?
मलाई हेर्नु मलाई बेबी कोही चाहिँदैन भन्न सक्दैन? जस्ट गेम हो जे।
अनि फेरि मैले चुज गरेकै होइन, तँलाई पनि थाहा छ।
अनि अहिले तिमीहरू दुईजना कहाँ गएर आएको?
कुरा फिक्स गर्न गएको के ऊ मतलब ए त्यो नै कि यार,
के को बिहेको कुरा फिक्स गर्न गएको? अन्त के भएको सभ्य त साथी भएर किस गर्ने, साथीको बुढा हुनेवाला बुढा
त्यो त जस्ट गेम हो नि भनिरहेको छ त, गेम हो गेम हो। त्यो पनि तिम्रो बोयफ्रेन्ड हो भनेर अलरेडी थाहा छ नि, तर तिमीले मलाई के भनिरहेको थियो थाहा छ?
होइन होइन साथी, मेरो साथी कलङ्क यस्तो हुन्छ क्या
That's it. तिम्रो जस्तो घटिया सोचले त कलङ्क नै हो।
होइन? घटिया सोच होइन क्या, सोचले घटिया भन्न मिल्छ भनेको। जब कोही मान्छे आएर मेरो बोयफ्रेन्डलाई निधारमा किस खाइरहेछ, चाहे त्यो मेरो दिदी बहिनी न कोही नहोस्, साथी नहोस्, चित्त दुख्दैन भने
ए भगवान्, यहाँ भिल्लामा सबैजना डेटको लागि आइरहेछ, सबैजनाले गेम
यहाँ आँखा सुनिरहेको अझै मैले होइन।
मेरो होइन आँखा रातो रातो भए
खेलिरहेपछि त गेमको फर्मेलिटी त पुरा गर्नु पर्यो नि त।
म त्यसमा पक्नु
त्यही हो,
गेमको फर्मालिटी अरे, किस खानु त फर्मालिटी होइन, खायो नि होइन।
खै बिर्सिहालेँ।
गेम हो, गेममा जे पनि हुनसक्छ।
गेम हो क्या त्यो, गेम हो होइन। तँ बाहेक म अरू कसैलाई हेर्दिनँ कि, त्यो नि थाहा छ नि त। त्यो त गेमको एउटा फर्मेट हो होइन।
ओभर थिङ्किङ,
ओभर लभ भएपछि सबै कुरा ओभर ओभर नै हुन्छ
ओभर लभ मैले देखिसकेँ। ओभर लभ कस्तो over love, oh my god, over love. एउटा गेममा
होइन। यसले यस्तो गरेको क्या, यस्तो क्या, यसले यस्तो गरेको म होइन, अघि त्यहाँबाट निस्किसक्थ्यो क्या, बुझेन? म यहाँनिर फेरि कुरा क्लियर गर्न लागि तिमीहरूबाट न त्यहाँ तल खऱ्यो भने तल आएको म।
क्लियर गर्न गएको हो कि तिमीले मलाई किन चुज गर्यौ भनेर उसलाई भन्न गएको हो म। मेरो त नोरिता थियो होइन, तिमीले मलाई किन चुज गर्यौ, म त ऊ बाहेक कसैलाई हेर्दिनँ भनेर आएको। सोध उसलाई।
चुजै गरे पनि त्यस्तो नराम्रो के भएको छ र? चुज त गरेको नि,
चुज मात्र गरेको हो
चुज गर्न पाए
यसमा फेरि
मैले चुज गरेँ, मैले गरेन नि त बेबी।
मैले नगर भनेको छैन क्या। अब किस खानुसम्म त अब त्यो राम्रो होइन नि त पढेरमा त्यो पनि।
अनि त्यो गेम सबै तँलाई थाहा छ के भन्ने थियो, इम्प्रेस गर्नलाई के चाहियो भन्ने त्यो गेम हो के।
तैँले मलाई अझसम्म किस खाछस् यहाँ त अहिले? इम्प्रेस केटालाई इम्प्रेस गर्ने होइन त नि।
अनि के भन्नुपर्ने त,
कस्तो इम्प्रेस, सबै केटालाई इम्प्रेस पार्ने हो त। जब कि जो कि तिमी अलरेडी रिलेसनसिपमा छौ, तिमी इम्प्रेस हुन्छौ? मलाई इम्प्रेस पार्ने, मलाई किस खाऊ अरे,
तर भएन नि त, म किसले पनि भएन नि त,
के हुन्छ जस्तो
तैँले हुन्छ।
देखिस्?
कत्रो बोका खायो, किस खान लगायो होइन?
तैँले गर्दा हुन्छ।
तैँले त भनिरहेको थिइस् त, ओ मेरो त यस्तो छ,
किस खाएर खै मैले त थाहा
मैले सुरुमै भनेको थियो बोकाइ छ भनेर, देख्न मात्रै सोझो भनेर।
मेरो त ओ my God, कसैलाई हेर्दैन, कोही केटीलाई हेर्दैन, लास्टै सोझो, न मेरो लागि मात्रै ओ मोको भनेर भनिरहेको थिइस्।
त किससँग चाहिँ खान त्यो किसै चाहिँ खान नहुने थियो क्या, किसै चाहिँ खान हुँदैन थियो नि त।
कत्रो ठुल्ठुलो कुरा गरिरहेको छस्। त्यही भएर मैले टेस्ट गरेँ तेरो बोयफ्रेन्डलाई कस्तो छ भनेर।
जब कस्तो टेस्ट लोयल्टी टेस्ट गरेर किस खाएर गर्ने होइन क्या।
देखिस् नि, देखिस् नि, म गर्छु। के भयो त? त्यो जस्ट गेम हो, गेममा खाएको, हामी सिरियस भएर फिलिङ्समा
सिरियस त होइन नि त।
अब गेमको नाममा जे पनि गरिदिने,
आएर गरेको नि होइन। र त्यसमा त्यहाँनिर सबैजना हुनुहुन्थ्यो, सर म्यामहरू सबै हुनुहुन्थ्यो त्यहाँ, तिमीहरू तँहरू सब थिइस्। एक्लै गएर कुनामा गएर झाडीमा गएर लुकेर किस सिस गरे नि होइन, एउटा गेममा गरे। यसमा त्यो रिसाउनु पर्ने, यत्रो रियाक्ट गर्नुपर्ने जरुरी छैन।
गेमको नाममा किस पनि जे पनि खाइदिने, जे पनि गरिदिने। त आफै भन्न,
गेम हो नि यो त, गेम हो। के भयो त?
त्यो त गेमको नाममा जे पनि गर्छस् त।
गेम हो, गेम हो। तैँले पनि ठुलो कुरा गरिरहेको अस्ति के भनिरहेको थिइस् तैँले रुममा?
त सेल्फ रेस्पेक्ट त म त पटा कुरा गर पो भनेको थिएँ मैले, कुरा पो गर भनेको त
के भनिरहेको थिइस् भने मेरो बोयफ्रेन्डको छेउमा जा, तँलाई दिदी भन्छ, तर दिदी भन, मलाई किस गर भन्यो, किनभने म छु नै त्यस्तै। किस गर,
गर्दैन होला। उसले सोच्यो नि त होइन, तिमीलाई हेर्दा त्यतिखेर
मलाई किस गर, छप्पिदियो भने उसलाई अगाडिदेखि चाहना थियो नि त्यो त।
हो ठिक भनेस् होइन, गर्दैन।
के अरे
यहाँ सुन के, गर्दैन होला भन्ने लागेको थियो क्या मलाई, तर उसले गर्यो नि त तेरो अगाडि के, किनकि तैँले हानिदिन्छ नै।
म त सोझो सोचेको होइन, मैले त्यो हुन्छ नि
अँ देखेँ देखेँ सोझोपन, को कतिको सोझोपन, कतिखेर आएर छप्पिदियोस्, कतिखेर आएर मलाई किस गरोस् भनेर सोचिरहेको थियो तेरो ओइले, बुझिस्?
यस्तो के मैले के सोचेँ कि
तँलाई चाहिँदैन भन्दैको
तेरो रियाक्सन के आउँछ सोचिरहेको थिएँ कि म त। तैँले त कसरी अर्को केटा लिने जाने हो त्यसरी।
तँ जस्तो किस त माग्दै खाएन नि होइन।
किस पछि हो भाइ, अगाडि गएको हो त।
अहिले फेरि भेट्लास् भन्दै धेरै नबोल्ने फेरि मलाई फेरि मेरो क्यारेक्टर भएर मन पर्दैन, तँ जस्तो छ म
मैले चुज गर्ने बित्तिकै
म पनि तँ जस्तो छु र,
के बगलेर आएको नि, तेरो कारणले भइरहेको यहाँ झगडा।
नाचिरहेको लोयल्टी हेर्दैछु म कसको को को लोयल छ भनेर।
लोयल त छु नि म, तिमीलाई भनेन मैले नोरिता बाहेक कसैलाई हेर्दैन।
म त्यो केटासँग गएँ पनि म त्यो केटासँग हग गर्ने, किस खाने हातसम्म नआए चाहिँ म त उता बस भनेको मैले।
म तेरो लागि धेरै लोयल छु होइन, विश्वास नभयो उसलाई सोध।
के फकाइरहेको हो? म छोड्दैछु त तिम्रो लागि।
ल हेर्दा हेर्दा
ए छोड न न न होइन, यस्तो नगर भनेको
ओइ के गरेको? Don't touch me. ऊ मेरो भइसक्यो क्या अब।
होइन, म त नोरिताको मात्र हो।
सुन्यो? कस्तो लाज बचेको साथी यस्तो नि हुन्छ साथी भनेको भने। उसले के भनिरहेको सुनिरह नि।
नगर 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 नगर, म उसलाई गर्छु भने सक्छु।
हटा उतालाई,
ओइ उठ भने उठ, बस भने बस नि हो। ओ my God, respect भन्ने कुरा
हटा
माया त लास्टै गर्छु नि त म उसलाई।
छैन यार।
हटा, ढुङ्गाले ढुङ्गा ढुङ्गा ढुङ्गाले
माया भएर आफ्नो त्यो सेल्फ रेस्पेक्ट गुमाउनु हुँदैन।
ए हट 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 यार, ऊ मार्छ मलाई फेरि।
टेपेर हान्छु नि फेरि।
तँ भन्न सक्दैन अनि हान्दैन।
उसलाई नै माया गर्छु म।
अब यस लाज पचिसक्यो क्या, हेर त चाँचीको टाँसेको, म त यति टाँसेको छैन, कति टाँसेको भनेको।
के को लाज, के को लाज, के को लाज? के भयो त?
उता हटा भनेको त
ल ल ल ल भयो, ल यसलाई हेर।
ओ my God, नाटक नगर, नाटक नगर त, जा नाटक नगर। यहाँ हाम्रो दुईजनाको राम्रो कनेक्सन भइसकेको छ, नाटक नगर, नाटक नगर, धेरै
यी भुत्रा हुन्छ ल त हो।
हुँदैन,
यसले मुखमा के भनिरह?
ओभर रियाक्ट नगर, जा जा।
मेरो मात्र नोरिता, नोरिता बाहेक म कसैलाई नै हेर्दिनँ।
हाम्रो यहाँ राम्रो भइरहेछ।
त जान, त जान, हामी बिचमा यो आएको हो नि त।
ऊ त यहाँ भनेकोमा त उसले अर्कै कुरा गरेछ मसँग है।
छैन।
त जान, त जा, त के गरिरहेको छस् यहाँनिर? जाऊ तिमी चिन्ने खोजिरा
No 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 no, मैले लिइसकेँ, मैले तेरो स्पेस मैले लिइसकेँ, बुझिस्?
धेरै धेरै चिलाएको छ।
त जा, तेरो स्पेस मैले लिइसकेँ।
यी लिन्छस् तैँले। हटा भन तल, उता तल पुग्ने गरेर फालिदिन्छु नि
नो
म कहाँ जाऊँ भन्न त, ल भन्।
फेरि। यसलाई उता जा भन्, घर जा भन्, कहाँ जा भन्,
नो नो नो, तिमीले यस्तो भन्न सक्दैनौ, बुझ्यौ?
उता जाऊ, घर जाऊ।
नो,
हेर्न जिद्दी।
तिमीले मसँग के मैले तिमीलाई चुज गर्दा तिमीले मलाई तिमी इम्प्रेस पार्नुपर्छ भनेर मलाई मसँग छप्पी पप्पी लिएको किन?
भन्, लाज लाग्दैन भन्, लाज लाग्दैन भन्,
त्यो त अब एउटा गेम थियो होइन, त्यस्तो
गेम भन्न मिल्दैन अब, गर्लफ्रेन्डको अगाडि गेम गर्नु भन्न मिल्दैन
जा भन्।
त्यो चाहिँ गेम हो होइन।
अब।
तिमी घर जाऊ, म नोरिता बाहेक अरू कसैलाई नै हेर्दिनँ, तिमीलाई पनि थाहा छ होइन।
यहाँ सुन, उसलाई नै म माया गर्छु।
अघि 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 कुरा क्लियर नै त्यही गरेको हो होइन।
ओए 2 मिनटमा माया चाहिँ कसरी माया बस्छ भनेको तँ नि खोजा हो।
You are my baby.
उता जान पहिला,
म नोरिताको मात्र बेबी बोय हो फेरि,
अनि उता बस।
भरे भेटाउ ल प्लिज।
कस्तो कस्तो खालको केटी हो?
तँलाई थाहा छ देखिन कस्तो टाइपको देखिनस्।
के गरिरहिस्, के गरिरहिस्?
म किसको कुरा छोड्न यार, त्यो चाहिँ गेम हो होइन।
किस त तैँले माग्यो हो नि त, तँ मुर्खाले
म त अब कुरा क्लियर गरेर आएको होइन, नोरिता बाहेक कसैलाई हेर्दिनँ भने त्यस्तो हो म मान्छे।
भनेको भए त त्यसले कि भरे राति भेट्छु रे हो बि।
ए त्यो त हेर्दैन दिमाग
तँ मासलाई किस माग्नेले त तँ त राति त के के माग्छ? आया हात मासलाई त मर्कै मर्दा।
ओए सरी, यस्तो त्यसको दिमाग छैन जस्तो लाग्यो यार मलाई साँच्ची।
आया छोड। तँसँग यत्रो रिलेसन चलेर यहाँसम्म आएको छ, भोलिको दिनमा म अर्को केटासँग कसरी जान्छु?
सेम here,
आएको नगर, मेरो छेउमा त्यत्रो गर्नेले भित्रभित्र त के गरिसकिस् होला।
तँलाई के गरेको छु म, कस्तो छु तँलाई थाहा होला त।
उत्तम एमएमएस भनेर आयो भने के गर्नु?
छि थु, यस्तो त कहिले नि नसोच के यार मबाट।
हेर्दैछु।
थाहा छ नि, त्यति विश्वास छ कि हो त्यति
जस खुसी छु त्यो तैँले गरिस् नि यस्तो, मलाई त्यो तँलाई समयमा चिन्ने त्यो एउटा मौका पाएँ, अवसर पाएँ नि त
फेरि कस्तो चिने भन्छ
होइन। चिने, म त चिने, म चाहिँदैन त, म घर जाने, भोलि जाने हो। म सरहरूसँग कुरा अलिक कुरा गर्छु भोलि, म सुत्छु अब गएर मजाले रेस्ट गर्छु।
ए त्यसो भए तैँले पनि अब त्यो साइरासँग साइरा
मलाई गाह्रो भइरह, टाउको दुखिरह, ज्वरो नि यहाँ हेर तेरो बाउ अहिले साइरस साइरस नभन है।
अन्त मलाई मात्र किन भन्छस् त? मैले भन्न कुरा क्लियर गर्न गएँ मात्र मेरो नोरिता हो भने मैले होइन। त्यसलाई
साइरसलाई गएर सोध न के भनेर आएको भनेर, मलाई कति गाह्रो भइरहेछ
म किन सोधु? तैँले सोधिस् त्यसलाई, त आफू जान भेट्न भने होइन मलाई।
होइन। तँलाई मैले माया गरेको देखेर त्यो बाउलाइरह बिचरा, यति माया गर्ने मान्छे त मैले पाएको भए भनेर विस गरिरह मान्छेहरूले। त्यो गर्ने हो त?
अन्त अनि त मबाट
त्यो दुनियाँ केटीसँग किस खाने नबोलै उजा,
टाढा हुने कुरा गर्दैछस् होइन?
नजिक नआइज मेरो छेउमा,
ए टाढा हुने कुरा हो, त्यसो पाइस् होला नि त।
टाढै हुने हो। तँसँग को बस्छ यत्रो अहिले?
अनि त्यही साइराज यो मोटो
दिमाग मेरो दिमाग दुखिरहेको बेलामा भनेको
त्यस्तो बेबी नरिसा होइन, यस्तो क्या त्यस्तो न
क्यारेक्टरमा हान्दै गर होइन। म भोलि नै जाने हो, तँ जा त्यही सभ्यतासँग सुत, त्यहीसँग खा, त्यहीसँग जे मन लाग्छ त्यहीसँग गर।
नै,
म चाहिँ गएँ भनेपछि गएँ, तँ मेरो तेरो अनुहार नदेखाइ मेरो छेउतिर। अब ती कसम त्यो मेरो नजिक अब यहाँ कहीँ भेटिस् भने देखिस् भने तँ मर्छस्, कसम कसम मर्छस्।
त्यस्तो होइन बेबी यार।
फेरि भन्दा
नोरी बेबी ओइ
तेरो बाउ
तेरै बाउ